आज माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। आजको दिन जन्म दिने आमाप्रति श्रद्धा र सम्मान तथा आदर व्यक्त गर्दै आशीर्वाद लिने गरिन्छ। माता तीर्थ औँसीको दिन आज काठमाडौँको माता तीर्थमा विशेष मेला लाग्ने गर्दछ। आज पनि माता तीर्थ औँसीको अवसरमा विशेष मेला लागेको छ। बिहानैदेखि आमाको स्मरणमा माता तीर्थमा पुगेर पूजा आजा गर्नेहरूको भिड देख्न सकिन्छ। माता तीर्थ औँसी जन्म दिने आमाप्रति आदर व्यक्त गर्न पौराणिक कालदेखि नै मनाउँदै आइएको छ। माता तीर्थ औँसीको दिन बिहानै उठेर नुहाएपछि आफ्नी आमालाई नयाँ लुगा, मिठा तथा तागतिला खानेकुराहरू खान दिएर आशीर्वाद थाप्ने प्रचलन रहेको छ। आमा नभएकाहरूले भने आमाको नाममा श्राद्ध गर्दै आमाको सम्झना गर्ने गर्दछन्। तीर्थाटनमा सहभागीहरूले माता तीर्थ कुण्डमा स्नान गर्दछन्। यसबीच नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले माता तीर्थ औँसीका अवसरमा आफ्ना भावनात्मक सम्झना सार्वजनिक गरेका छन्। सामाजिक सञ्जाल मार्फत ओलीले आमाप्रति गहिरो श्रद्धा व्यक्त गर्दै आफूले 4 वर्षको उमेर नपुग्दै आमाको माया गुमाएको स्मरण गरेका छन्। मेरो स्मृतिमा आमाको अनुहार त्यति स्पष्ट छैन, किनभने 4 वर्षको नहुँदै मैले आमाको न्यानो काख गुमाए। मेरो लागि जन्मभूमि नै आमाको प्रतिरूप बन्यो, ओलीले आफ्नो स्ट्याटसमा लेखेका छन्। माता तीर्थ औँसी, जसलाई आमाको मुख हेर्ने दिनका रूपमा मनाइन्छ, त्यस अवसरमा ओलीले सम्पूर्ण आमाहरूप्रति हार्दिक श्रद्धा र सम्मान व्यक्त गरेका छन्। उनले आमा पृथ्वीको प्रत्यक्ष स्वरूप भएको उल्लेख गर्दै सबैमा आमाप्रति समर्पण र कृतज्ञताको भावना अझ प्रगाढ बन्ने शुभकामना पनि दिएका छन्। ओलीको यो भावनात्मक सन्देशले सामाजिक सञ्जालमा व्यापक ध्यान खिचेको छ, जहाँ थुप्रै समर्थक र नागरिकहरूले उनको संवेदनशीलता र आमा सम्बन्धी भावनालाई सम्मान गरेका छन्।